आयो निकै दुखद खबर, सांसदको गोली हानेर हत्या, एकजना सांसदको मृत्यु, एकजना घाइते। मधेसको बजेट मिथिला पेन्टिङ गरिएको कपडाको झोलामा मौवा खोलाको श्रमदानबाट काठेपुल निर्माण थालियो, सांसद बजगाईको आरोप। भौतिक मन्त्रीलाई भूगोलको ज्ञान नै छैन, टिकटकमा नेतालाई गाली गर्दा पक्राउ परिन् रमा बस्नेत। विपद जोखिमलाई दृष्टिगत गर्दै गर्दै तयारीमा जुट्न मुख्यमन्त्री पाण्डेको आग्रह। बिजुली झ्याप झ्याप जानुमा सिस्टमको दोष हितेन्द्र देव साक्यको जिक्र। योग्य र नैतिक कर्मचारी छनौटमा लोकसेवा आयोगको भूमिका प्रशंसनीय, राष्ट्रपति रामचन्द्र पौडेल। सक्षम कर्मचारी तन्त्र सरकार सञ्चालनको मेरुदण्ड भएको प्रधानमन्त्री केपी ओलीको भनाई। कांग्रेस प्रमुख सचेतकको प्रश्न, रासपाले नैतिकताले सिकाउन मिल्छ त? कामबाट समयमा डेरा फर्किन अञ्जना खोज्न जाँदा भेटियो दुईजनाको शव। काठमाडौँको पासीकोटमा भारतीय नागरिक सँगै नेपाली युवती मृत अवस्थामा फेला। संसदको दृश्य बैठक र नाराबाजी सँगसँगै सालघारीको फडानी र चोरी रोक्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। रासपाको नाराबाजीको बीच 3.25 घण्टा चल्यो संसद बैठक। निजामती सेवा विधेयकको प्रतिवेदन प्रदेश सभा प्रतिनिधि सभामा पेश। रासपालाई पेलेर गएका दलहरू भोलि रासपाले बहुमत ल्याउँदा के होला यिनको हालत? किन निष्प्रभावी बन्यो संघीय लोकतान्त्रिक मोर्चाको निर्णय? भिजिट भिसा प्रकरणमा रासपा आफ्नै प्रस्तावबाट पछाडि हटेको कांग्रेसको नयाँ आरोप। कसरी हुन्छ रासपालाई गलाउने स्थितिमा कांग्रेस, एमाले र माओवादी? बजेट प्रस्तुत हुनु अघि नै कर्णालीमा विवाद, योजना बैंकलाई दिएर प्रतिपक्ष कांग्रेसको आरोप। छानबिन गर्न प्रतिबद्धता जनाउन पनि रासपाले मानेन। प्रतिपक्षकै विरोधको बीच प्रतिनिधि सभा सञ्चालन, रेफ्रीको भूमिकामा सभामुखमाथि प्रश्नै प्रश्न। 39 लाख बिगो भएको बैंकिङ कसुरको मुद्दामा 3 प्रतिवादी समातिए। माओवादी पोखरा महानगर कमिटिको भण्डारी नेतृत्वको प्यानल विजय। बढी अधिकार खोज्दा प्राप्त उपलब्धि गुम्न सक्छन् उप प्रधानमन्त्री सिंह। भैरवा कारागारमा रवि लामिछानेले चरम यातना दिएको भन्दै भैरवामा रवि लामिछानेले तलमाथि भए गृहमन्त्रीले जिम्मा लिनुपर्ने जिकिर। भौतिक मन्त्रीले नेपालको भूगोल नबुझेको सांसद बजगाईको आरोप। समृद्ध देश निर्माणमा सहयोगी भूमिका निर्वाह गर्न शेर्पा समुदायको उप प्रधानमन्त्री श्रेष्ठलाई आग्रह। सरकारले सिंगो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर संविधान पद्धत अधिकारको उपवास गर्यो कमल थापा। रासपा नेतृत्वविहीन हुँदा उद्देश्य र गन्तव्यहीन भयो सचिव भट्टराई। मुख्य आरोपित गृहमन्त्री हुनुहुन्न, राजीनामा दिन आवश्यकता छैन सांसद जबरा। रासपालाई किन नेतृत्वहीन भने त योगेश भट्टराईले। संघीयतासँग सम्बन्धित कानून यथाशीघ्र निर्माण गर्नुपर्नेमा जोड। संघीय निजामती सेवा सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश। नेकपा एमाले र नेपाली कांग्रेसको भित्रभित्रै खटपट, के सरकार ढल्ने लागेको हो त? निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश। अर्को बैठक सोमबार बस्ने। गण्डकी सरकारले ज्येष्ठ नागरिक र अपाङ्गता भएका सवारी भाडामा छुट। गण्डकीको बजेट प्रदेशमै लाइसेन्स छपाई, राइड सेयरिङमा नियमन। राप्रपा र रासपाको आरोप। सभामुखले अभिभावकत्व देखाएनन्, बिचौलियाको पक्षमा उभिए। बुढा नीलकण्ठमा महिला र पुरुषको शव फेला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौं पुरा समाचार। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको मुद्दा दर्ता भएको जनाइएको छ। प्रहरीले अनुसन्धान सकेर करिब एक महिना अघि सरकारी वकिल कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको थियो। त्यसै आधारमा सरकारी वकिलको कार्यालयले अध्ययनपछि लामिछाने सहित 29 जना विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको जनाइएको छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नेतृत्वविहीन हुँदा अल्मलिएको बताएका छन्। उनले राजसपालाई बादलभित्र उडिरहेको काग जस्तो उद्देश्य र गन्तव्यहीन अवस्थामा रहेको टिप्पणी समेत गरेका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले यस्तो बताएका। उनले राजसपा एउटा उदयमान पार्टी भएको र आफूहरूले पनि सम्मान गरेको उल्लेख गरे, तर संसदभित्र राजसपाको गतिविधि भने नेतृत्वविहीन हुँदाको अवस्थामा रहेको उनको भनाइ छ। पार्टी नेतृत्वविहीन हुँदा अन्यलमा रहेको स्पष्ट भएको संसदीय घटनाक्रमले देखाएको उनले बताए। सचिव भट्टराईले पनि राजसपा एउटा उदयमान पार्टीको रूपमा आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। युवा साथीहरू हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ। अस्तिको घटना र आजको पनि घटनामा संसदभित्र राजसपा नेतृत्वविहीन अवस्थामा छ। राजसपा नेतृत्वविहीन छ, जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यल पर्छ। राजसपा अहिले बादलभित्र उडिरहेको काग जस्तो छ, उद्देश्य र गन्तव्यहीन आस्था अवस्थामा उहाँहरू अवरोधमा सामेल हुनुहुन्छ। उनले सांसद पद निलम्बनपछि पार्टी प्रमुखको हैसियतले औपचारिक रूपमा कुनै पनि कार्यक्रममा भाग लिन नपाउने भए पनि पार्टीले दलको नेता वा पदबाट नहटाउने गरेको भन्दै यो दुर्भाग्यपूर्ण रहेको संकेत गरेका छन्। त्यस्तै राप्रपा नेपालका हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको आन्दोलनलाई निरन्तरता दिनुपर्ने संयुक्त जनआन्दोलन समितिको ध्यान आकर्षण गराएको छ। अब काठमाडौँ उपत्यकाका विभिन्न पालिकामा विद्युत प्रदर्शन तथा घरदैलो लगायतका कार्यक्रम सञ्चालन गर्नुका साथै उपत्यका बाहिर देशका विभिन्न भागमा जनप्रदर्शनको आयोजना गर्ने तथा संयुक्त जनआन्दोलन समितिको संरचनालाई स्थानीय तहसम्म विस्तार गरी प्रतिबद्ध एवं जुझारु युवा जमात तयार पार्न सुझाव समेत दिएको छ। गएको 15 जेठबाट चलेको आन्दोलन उत्साहजनक रूपमा रहेको जनाउँदै पार्टीले आन्दोलनमा सरकारी दमन र निरङ्कुश कार्यशैलीको निन्दा र भर्त्सना गरेको छ। आन्दोलनमा बढ्दो जनसहभागितामा त्रसित सरकारले सिंगो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर संविधान पद्धति, अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुन पाउने अधिकारको उपहास गरेको राप्रपा नेपालको भनाइ रहेको छ। उता अमेरिकाको मिनेसोटा राज्यमा शनिबार बिहान एक बन्दुकधारीले डेमोक्रेटिक पार्टीका दुई सांसदमाथि गोली चलाउँदा एक सांसदको मृत्यु भएको छ भने एक सांसदसहित अन्य एकजना घाइते भएका छन्। रिपब्लिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिको विरोधमा हजारौं मानिस सडकमा उत्रिने तयारी गरिरहेको बेला संयुक्त राज्य अमेरिकामा गहिरो राजनीतिक विभाजनको समयमा गोली हानाहान भएको छ। संदिग्ध आक्रमणकारी अझै फरार रहेको र व्यापक खोजी कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र महाधिवक्ता पाम बोन्डीले भयानक हिंसाको निन्दा गर्दै दोषीलाई कानुनी कारबाहीको पूर्ण दायरामा ल्याउन मुद्दा चलाउने बताएका छन्। राज्यका पूर्व सभामुख मेलिसा होल्टेम्यान र उनका पति मार्कको मिनियापोलिस नजिकै आफ्नै घरमा आक्रमण भएको गभर्नर टिम वाल्जले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। यो लक्षित राजनीतिक हिंसाको कार्य हो, बान्जोले पत्रकारसँग भने। उनले भने, शान्तिपूर्ण बहस हाम्रो लोकतन्त्रको जग हो। हामी हिंसा वा बन्दुकको नालबाट हाम्रा मतभेदहरू समाधान गर्न सक्दैनौँ, उनले बताएका छन्। हत्याराको खोजी भइरहेको र कडाभन्दा कडा कारवाही गरिने बताएका छन्। त्यस्तै सामाजिक सञ्जाल टिकटकमा राजनीतिक नेतृत्वलाई गाली गरेको र तथा साम्प्रदायिक भावनामा खलल पुर्याएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको हलेसी तुङचुङ नगरपालिका 6 घर भएका भक्तपुर बस्ने रमा बस्नेत छिन्। 31 वर्षीय बस्नेतलाई आइतबार पक्राउ गरेर अदालतबाट 3 दिनको म्याद लिएर अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले हामीलाई बताए। बस्नेतले आधारहीन विषय उठान गरेर समाजमा प्रतिष्ठित राजनीतिक व्यक्तिहरूलाई गाली गरेर भिडियो पोस्ट गरेको भेटिएको छ। त्यस्तै टिकटक लाइभमा उनले मधेसी समुदायलाई होच्याएर बोल्ने गरेको भेटिएको छ। उनी विरुद्ध प्रहरीले विद्युतीय कारबाही ऐन 2063 अन्तर्गत कसुरमा अनुसन्धान गरिरहेको छ। ब्युरोका अनुसार उनले नियोजित रूपमा सामाजिक सञ्जालमा संवेदनशील विषयवस्तु राखेर जातीय द्वन्द्व निम्ताउने, चरित्र हत्या हुने खालका सामग्री पोस्ट गर्ने र संस्थागत छविमा आँच पुर्याउने काम गरेकी थिइन्। विद्युतीय विश्लेषण र अनुसन्धानबाट संलग्नता पुष्टि भएपछि उनलाई आइतबार भक्तपुरबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। उता नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले गृहमन्त्री रमेश लेखकमाथि कुनै आरोप नलागेकाले राजीनामा दिइरहनु नपर्ने बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद जबराले अध्यागमन र भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छ वा छैन भन्ने विषय अख्तियारले छानबिन गरी स्पष्ट पार्ने बताए। उनले मुख्य आरोपित गृहमन्त्री नभई सहसचिव भएकोले राजीनामा दिन आवश्यकता नरहेको धारणा राखेका छन्। सांसद जबराले भने छानबिन अख्तियारले सुरु गर्नुपर्छ, मुख्य आरोपित गृहमन्त्री होइन सहसचिव हो। सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको नाम पनि जोडिएको छ, तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्नु उपयुक्त हुँदैन। केही गरी गृह सचिवको सट्टा गृहमन्त्री नै आरोपित भएको भए गृहमन्त्रीले दिनुपर्दथ्यो। सांसद जबराले अख्तियारले गृहमन्त्रीले आरोपित गरेको खण्डमा गृहमन्त्रीको राजीनामा माग्न पहिले सांसद आफू हुने पनि बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न उच्च अदालतको आदेश दिएको झण्डै 2 हप्ता भइसकेको भए पनि रूपन्देही अदालतले खोजेको बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालत पछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति माग्यो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार रूपन्देही पत्र पठायो। लगातार कारागार रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पठाएको थियो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटुली गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का आशंका उब्जाएको छ। गृहमन्त्री लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री आर्जुना देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन्। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई पो यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने कुरा के छ, अदालतले एक ठाउँबाट अर्को ठाउँमा कोहीलाई लैजान आदेश दिन्छ भन्ने यो सरकारको लागि बाध्यकारी हुन एउटा अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतको आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्र कार्यान्वयन गर्नुपर्ने, सनक चले रद्दीको टोकरीमा फाल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुको पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने सताउने राज्यको नियत प्रष्ट देखिएको छ। रवि लामिछानेको ज्यान तलबितल परेर तलमाथि भएमा गृहमन्त्रीले जिम्मा लिनुपर्ने बताइएको छ। उता उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतन्त्र स्थापनामा जस्तै देश समृद्ध बनाउने अभियानमा पनि शेर्पा समुदायको भूमिका आवश्यकता रहेको बताएका छन्। नेपाल शेर्पा संघ संघीय कार्य समितिको 7औं राष्ट्रिय महाधिवेशनको आइतबार उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। डेमोक्रेसी ल्याउन शेर्पा समुदायको महत्त्वपूर्ण भूमिका रहेको छ। देश समृद्ध बनाउने अभियानमा पनि शेर्पा समुदायको महत्त्वपूर्ण भूमिका रहोस्, शेर्पा समुदायले नेतृत्व गरोस्, उप प्रधानमन्त्री सिंहले भने। कार्यक्रममा उप प्रधानमन्त्री सिंहले प्रजातन्त्र स्थापनापछि आदिवासी जनजाति सहितका विभिन्न समुदायले अधिकार प्राप्त गरेको चर्चा गर्दै प्राप्त अधिकारको रक्षा गरेर थप अधिकारको खोजी गर्नुपर्ने धारणा राखेका छन्। अहिले प्राप्त अधिकार कसैको दयामायाले नभई जनताको सङ्घर्ष र बलिदानीबाट प्राप्त भएकाले अधिकारसँगै सबैले जिम्मेवारी प्रति पनि सचेत हुनुपर्नेमा सिंहको जोड रहेको छ। प्रधानमन्त्री सिंहले महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्नुहुँदै आम जनतामा शेर्पा समुदायको विशेषता उजागर गर्न सक्ने नेतृत्व चयन गर्न सुझाव पनि दिनुभएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसदहरूको विरोधका बीच पनि संसद बैठक चलाएको भन्दै आपत्ति जनाउनु भएको छ। उनले यस कार्यलाई संसदीय अभ्यास विपरीत र दादागिरी भएको आरोप लगाएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै शाहीले संसद आन्दोलन भइरहँदा बैठक सञ्चालन गर्नु उचित नभएको बताएका उनले सत्तापक्ष र प्रतिपक्ष दुवै जनताले जिताएको जनप्रतिनिधि भएको भन्दै भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही गर्न माग सबैको साथ दिन आग्रह गरे। प्रमुख सचेतक शाहीले भने संसदमा आन्दोलन भइरहँदा यसरी संसद चलाउनु उचित हुन्छ त? उचित हुँदैन भन्ने मलाई लाग्दछ। उहाँहरू पनि हामीलाई पनि जनताले जिताएको प्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही भन्ने मागमा सबैले साथ दिनुहोस्। यसरी सदन चलाउनु संसदीय अभ्यास होइन, यो दादागिरी हो, दादागिरी बन्द गर्नुहोस्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जेठ 13 गतेदेखि संसद अवरोध गर्दै आएको छ। आजको प्रतिनिधि सभा बैठकमा पनि राजसभाका सांसदले नाराबाजी गरिरहे। यद्यपि राजसभाको विरोधको बीच सभामुख देवराज घिमिरेले व्यवस्था गर्दै संसदलाई अगाडि बढाएका छन्। उता राजसभाका सांसद मनिष झाले आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुखले आफूलाई बोल्न नदिएको जिकिर गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै झाले बिहान सभामुखसँग भएको छलफलमा पहिला आन्दोलनरत र दल राजसभालाई बोल्न दिने अन्य प्रक्रिया अगाडि बढाउने सहमति भए पनि त्यस विपरीत सभामुखले आफूलाई बोल्न नदिएको बताए। सभामुखले दलीय आधारमा बोल्न समय दिएका थिए। झाले सभामुखले सदनको अभिभावकत्व निर्वाह गर्ने नसकेर पेलेर लाने व्यवहार देखाएको टिप्पणी गरे। प्रमुख प्रतिपक्षी दलले सत्तापक्षसँग उदार सहमति गरेकाले आफूहरूले आन्दोलनलाई निरन्तरता दिएको उनको प्रस्तुति रहेको छ। भिजिट भिसा प्रकरणमा छानबिन ठोस प्रक्रिया चालिने भए पनि स्पष्ट रूपमा नआएको सो सहमतिमा राजसभा सामेल नभएको उनले बताए। झाले नियमावलीको विपरीत काङ्ग्रेस सांसदलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा बोल्न दिएको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणमा आफूले ल्याएको प्रस्तावबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पछाडि हटेको आरोप लगाएका छन्। उता कर्णाली प्रदेशसभा सञ्चालन अनिश्चित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेट निर्माणमा असहमति जनाएपछि बैठक बस्ने नसकेको हो। प्रदेशसभा बैठक सञ्चालन नहुँदा बजेट भाषणमा ढिलाइ भएको हो। माओवादी संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले सरकारले आफूखुसी बजेट ल्याउन लागेको आरोप लगाए। माओवादी केन्द्रले कर्णाली सरकारले योजना छनौट सम्बन्धी बनाएको कार्यविधिमाथि प्रश्न उठाउँदै प्रदेशसभा बैठकमा सहभागी नहुने अडान लिएको छ, जसका कारणले सभामा सञ्चालनमा ढिलाइ भएको छ। त्यस्तै सरकारले आयोजना बैंकको नाममा अपारदर्शी र एकलोटी ढङ्गले बजेट निर्माण प्रक्रिया अगाडि बढाएको माओवादी केन्द्रको आरोप छ। प्रदेशसभा सचिवालय सूचना अधिकारी राजेन्द्र पौडेलले दलहरूबीच कुरा नमिल्दा बैठक सञ्चालनमा ढिलाइ भएको जानकारी दिए। बजेटको विषयमा छलफल गर्न बसेको माओवादी केन्द्र संसदीय दलको बैठक जारी रहेको छ।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सभामुख देवराज घिमिरेको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको चौथो र पाँचौं ठूलो दलको अवरोध र विरोध रहँदा संसदलाई चलाएको भनेर उनले प्रश्न उठाएका हुन्। यो संसदमा कुनै अमुक पार्टी आफ्नो सिटमा उभिए संसद अवरोध हुने बैठक स्थिति, तर कुनै पनि पार्टीले बेल घेराउ गर्दै पनि अवरोध नहुने यो कस्तो विभेद हो, म जान्न चाहन्छु शाहले भने। सभामुखले सबै दल र सबै सांसदले कुरा सुन्नुपर्ने आग्रह गरे। सभामुखले भनेको तटस्थ भूमिका हुनुपर्छ, सबैको साझा हुनुपर्छ, तर आज सभामुखको यो व्यवहार देख्दा आश्चर्य लागेको छ, म दुखित छु। शाहले भने सबै सांसद बराबर हुन्, सबै दल बराबर हुन्। आज पाँचौं र चौथो दलको विरोधमा नरहँदा जुन व्यवहार भइराखेको छ यो गलत भइराखेको छ। प्रतिनिधि सभाको बैठक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बेल घेराउ र नाराबाजी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कारको बीच सदन चलेको थियो। बेलमा रासपाका सांसदहरूले नाराबाजी गरिरहेका थिए। राप्रपाले बैठक नै छाडेर हिँडिसकेको थियो। सांसदहरू बजेटमाथिको सामान्य छलफलमा भाग लिइरहेका छन्। यो दृश्य अमिल्दो रहेको भनेर उनले सभामुख र 17 दलको ध्यान आकर्षण समेत गराएका छन्।